न्यु प्लाजा यहाँनिरको दृश्य हेर्न सक्नुहुन्छ तपाईँहरूले। यहाँनिर चाहिँ पुरै बाटो एकदमै अस्त न व्यस्त भएको छ। आसपासमा अवस्था यस्तो छ भन्दाखेरि खोला
यता प्रकारको गेटमी
यो दृश्य चाहिँ न्यु प्लाजाको दृश्य हो। उतातिर चाहिँ सिंहदरबार छ। सिंहदरबारको ठ्याक्क उत्तरतिर चाहिँ मेन बाटोको अवस्था यो छ न्यु प्लाजानिरको। देख्न सक्नुहुन्छ सिंहदरबार आसपासको एरियामा यस्तो छ भनेपछि काठमाडौँ अरू ठाउँमा चाहिँ नहुने कुरा नै भएन। धोबी खोला भन्दा पनि ठुलो खोला छ यहाँ चाहिँ,
धोबी खोला ठुलै छ नि,
धोबी खोला भन्दा पनि ठुलै छ।
पानी त चल्दैछ। त्यसमा अर्कै फेरि स्टक चाहिँ बन्द गर्दै हुन्छ नि, पानी अरू ठाउँमा आइरहेको छ बाहिरबाट। नाला पनि छैन यहाँ। अस्ति एउटा मान्छे उता गोलो निकालेर यस्तै पानी चल्ने हिँडेको थियो, घप्लाकै तल छिर्यो, घप्लाकै छिर्यो।
त्यो बनिरहेको चाहिँ संसद भवन, यो त यतातिर सिंहदरबार
यो संसद भवन हो, यो गृह मन्त्रालय, यो अगाडिको ठ्याक्कै गृह मन्त्रालय हो बन्द गरे।
बन्द गरेको गृह मन्त्रालय। अनि यो चाहिँ यतातिरको दृश्य हेर्नुहोस्। अब संसद भवन, सिंहदरबार आसपासमा अवस्था यस्तो छ भन्दाखेरि खोला
यता प्रकारको गेटमी प्रकार।
गेट नेरैको अवस्थामा यस्तो छ। एकदमै हिँड्ने मान्छेहरूलाई, यात्रुहरूलाई पनि एकदमै कठिनाइ भइरहेको छ छेउबाट हिँड्नलाई। अब यसमा चाहिँ कसको ध्यान आकर्षण हुने, कसले के गर्ने, कसरी यसलाई व्यवस्थित गर्ने, सधैँ यस्तै जनताहरूले शास्ति खेप्नुपर्ने अवस्था चाहिँ कहिलेसम्म हो हेर्न सक्नुहुन्छ यो दृश्य चाहिँ। भित्र यता भित्रैसम्म छिरे।
गल्ली बाटो जाने त हुनु पर्यो नि।
फलामको हालेको क्या कहाँनिर।
उपचार त भएन जस्तो भयो। भरि पानी छ यार। को स्पिड नै बन्द भयो हो?
ट्यापै बन्द भएर त नचलाएको, न त चलाइहाल्छु म। यो चाहिँ न्यु प्लाजानिरको दृश्य हो, देख्न सक्नुहुन्छ तपाईँहरूले। अहिले आजको पानीले गर्दा न्यु प्लाजा चाहिँ पुरै अस्तव्यस्त भएर यहाँ छाल हानेर अस्तव्यस्त भएको छ एकदमै। धोबी खोलाभन्दा अनि यो न्यु प्लाजानिरको दृश्य हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ सिंहदरबार छ। यो न्यु प्लाजानिरको दृश्य चाहिँ पुरै बाटो पुरै अस्त न व्यस्त भएको छ सबै। न्यु प्लाजानिरको दृश्य हेर्न सक्नुहुन्छ तपाईँहरूले। यहाँनिर चाहिँ पुरै बाटो एकदमै अस्त न व्यस्त भएको छ। दृश्य हेर्न सक्नुहुन्छ, छाल पनि हालिसकेको छ पुरै। खोलाभन्दा ठुलो छ यो।